हाम्रा भाग्य न्यौपाने भाइ, म भाइ नै भन्छु होइन, मैले उहाँलाई हेपेर भने होइन, भाइ नै भन्छु सानो भएर।
उहुँ।
र उहाँले मलाई यहाँ यत्रो थर्काउनु भयो, थर्काउनु भयो, तल गएर बच्चालाई चाहिँ के भन्नुभएछ भने तेरो आमा फ्रड हो, तँलाई म अर्कै नयाँ आमा खोजिदिन्छु, यो आमालाई त्यो अर्को आमा यस्तै पुष्पा आमा जस्तै त अर्को आमा चाहिँ पाउँछस्, र तेरो आमाले त तँलाई त 50,000मा पनि अब त बिक्री गरिदिन्छ। सबै गुट्टु टुटु माथि आउँदाखेरि म त तर्सेँ, 15-20 जना हुनुहुन्छ, एउटाले कस्तो कस्तो क्वेसन सोधिरहनु भएको छ, कसले के गरिरहनु भएको छ, कसले अनि न्यौपाने भाइले एउटा क्वेसन गरेको चाहिँ अरू मलाई दिमागै छैन, मैले उहाँले त्यो थर्काएपछि मेरो एकदमै नर्भस भएर मैले के के बोलेँ मलाई थाहा छैन, मलाई थाहै छैन, मैले त्यो दोहोऱ्याएर हेरेको पनि छुइनँ, मलाई यति मात्रै एउटाले चाहिँ टच गर्यो, के गर्यो भने तपाईँ त समाजसेवा के गर्नुहुन्छ, तपाईँ त यस्तो ठग मान्छे हुनुहुँदो रहेछ, तपाईँ त फिल्म खेल्ने कि के अरे सरो सुनुवारले एउटा लेडिज भएर मैले जब 12 उहाँले चाहिँ मलाई कालो मोसो दल्न आउनु भएको, मलाई घरबाट निकाले, मैले के चाहिँ त्यस्तो काम बिगारेको थिएँ, उहाँले मलाई कालो मोसो दल्न आएको दिन मैले पनि हेर्छु, म पनि एउटा लेडिज हो तर हिम्मत कहिले पनि हार्दिनँ, गलत गरेको छु, मैले गलत स्वीकारिसकेको छु, तर कालो मोसो दल्न आउने दिन मलाई कोही पनि साथ सपोर्ट चाहिँदैन, म एक्लै काफी छु।
ओके, सरोज सुनार।
चारचोटि त्यसलाई उठाएर म पछारिनँ भने नि मलाई के आमाले जन्माएको हो र, होइन।
हजुर।
उहाँहरूलाई चाहिँ म सम्पूर्णलाई चाहिँ सरी, एकदमै मेरो सरी भन्छु, तर मैले कसैलाई पनि पैसा कमाउने उद्देश्यले गरेको होइन र पैसाको कुरा पनि गएको छैन। र प्रहरीले अनुसन्धान गर्नुहोस्, मेरो मोबाइलमा कल डिटेल निकाल्नुहोस्, कसैसँग मैले चाहिँ यसरी पैसाको बार्गेनिङ र बच्चालाई बिक्रीको उद्देश्यले ल्याएको छ भने म हजुरहरूले जति वर्षको चाहिँ मलाई कैद भन्नुहुन्छ म त्यो चाहिँ भोग्न चाहिँ तयारी छु। तर मैले एउटा महिलाको चाहिँ उद्धार गर्ने उद्देश्यले चाहिँ मैले यो गरेको थिएँ, तर मेरो अलिकता काम गर्दाखेरि चाहिँ बाटो चाहिँ बिग्रिएको मात्रै हो र होइन। अनि त्यसपछि म के भन्छु भने हौसला चाहिँ दिनुहोस्, गाली बेजतीले होइन। मान्छे डिप्रेसनमा सबैजनाले चाहिँ मलाई देश विदेशबाट फोन गरिरहनु भएको छ, दिदी तपाईँ चाहिँ डिप्रेसनमा जाने अब अवस्था छ, तपाईँको घर परिवार सम्हाल्नुहुन्छ कि तपाईँ बच्चालाई सम्हाल्नुहुन्छ कि भनेर चाहिँ भन्नुहुन्छ, तर म छैन। तर हिजो बच्चालाई जतिखेरदेखि लग्यो म आज रातभरि पनि सुतेको छैन, यत्रो दिनदेखि मैले आँखाबाट एक थोपा पनि आँसु चुहाएको थिएन, तर म रातभरि रुँदै बस्थेँ। मेरो फेस हेर्दाखेरि हजुरहरूले बुझ्न सक्नुहुन्छ होइन, मैले खाना पनि खाएको छैन। त्यो बच्चाहरूले यति धेरै जाने बेलामा चाहिँ बिलाउन गयो, एउटा पेपरमा चाहिँ म सोसाइट लेख्छु भन्यो होइन, उहाँ जो जो लिनु आउनु भएको थियो उहाँहरूकै अगाडि तपाईँहरू हामीलाई किन यस्तो गरिरहनु भएको छ, बच्चाको माया छैन, पुलिसलाई फोन गरेर तपाईँहरूलाई सबैलाई हामी पक्राउँछौँ भनेर भन्यो। अनि मोबाइल दिनुहोस्, के अरे हाम्रो इसारा मामालाई फोन लगाउनु, इसारा लामा मामालाई चाहिँ उनीहरूले जसलाई चिनेको छ होइन, त्यो त भन्यो नि त। र जेरी ताम्राकार दाईलाई यहाँ फोन लगाइदिनु, हामी पुलिसलाई बोलाएर चाहिँ सबैलाई पक्राइदिन्छु, हाम्रो ममासँग हामीलाई यसरी छुट्याएर लाने हो, यत्रो दुःखमा चाहिँ हामीलाई ममाले पालिछ्यो, आज चाहिँ यस्तो गर्ने भनेर झ्यालको डन्डी समाउँदाखेरि पनि उहाँहरूले तानेर घिसारेर चाहिँ लानु भएको छ, चप्पल नलाइकन गएको छ बच्चाहरू। तर उहाँहरूले चाहिँ भन्दै हुनुहुन्छ अरे मैले चाहिँ फसाएँ भनेर, तर प्लिज मैले फसाउने होइन, मैले जबरजस्ती चोरेर ल्याएको होइन होइन। र पत्रकारले चाहिँ मेरो न्याय दिलाउने होइन, म गलत छ भने प्रहरी प्रशासनले दिने हो, र म गलत छ भने उहाँहरूले मलाई जे उहाँहरूले चाहिँ पनिसमेन्ट दिनुहुन्छ त्यो पनिसमेन्टको चाहिँ भागीदार चाहिँ म हुन्छु। कहाँबाट कसरी चाहिँ उठाएर ल्यायो, कुन रोगको बच्चाहरू चाहिँ उठाएर ल्यायो भन्ने पनि कुरा आएकोले गर्दाखेरि चाहिँ अब बरु भेटेर ल्याएको भन्दाखेरि चाहिँ यसरी विदेशबाट आएको आइमाईको बच्चा हो नभनेर होइन, र भेटेर ल्याएको भन्दाखेरि त मान्छेले मलाई त्यति धेरै घृणा पनि नगर्ला भन्ने त्यो पनि मैले दुईवटा कुरा चाहिँ सोचेर मैले त्यो प्लानिङ गरेँ होइन। मैले त्यो प्लानिङ गर्नलाई पनि एकदमै मैले पछि तुरुन्तको तुरुन्त बच्चा घरमा ल्याएपछि चाहिँ मैले एकदम सोचेँ, ओहो मैले त एकदमै गलत गरेँ, मैले त मलाई फेरि अब प्रहरीलाई भन्यो भने त्यो बच्चा उनीहरूले लैजाला, मलाई दिँदैन भन्ने त्यो पनि मलाई भयो होइन। र मैले प्रहरीलाई फोन गर्दाखेरि पनि भने सर यो बच्चा चाहिँ मैले फोन त गरेँ, मैले बच्चा भेटेर ल्याएँ भनेर फोन त गरेँ, तर यो बच्चा चाहिँ अन्त नदिनु है सर, मलाई नै दिनु है भनेर यो पनि रिक्वेस्ट गरेँ मैले उहाँलाई होइन।
हजुर।
र त्यो कारणले पनि हो म मेरो सबैभन्दा ठुलो मिस्टेक यत्रो काम गर्दा गर्दै पनि होइन एकदम केयरफुल भएर काम गर्थेँ। 1 लाख रुपियाँको चाहिँ 10,000 ब्याजमा लिएको थिएँ, 1 लाख रुपियाँ चाहिँ मैले त्यहाँ पनि तिरेँ।
अहँ।
अब महिनाको 10,000 ब्याज तिर्न गाह्रो हुन्छ नि त होइन।
उहुँ।
त्यो कारणले गर्दाखेरि त्यो 1 लाख रुपियाँ चाहिँ मैले लगेर बुझाउन लगाइदिएँ र अरू पैसाहरू चाहिँ मैले जसले जसले फिर्ता मागिरहनु भएको छ पैसा मैले सबै फिर्ता दिइरहेको छु, प्रायः जसोले लगिसक्नु भएको छ पैसाहरू दिएँ। मैले कसैलाई पनि आह्वान गरिनँ कि मलाई पैसाको चाहिँ हेल्प गरिदिनु भनेर। ठिक छ कसैले दिनुभयो मैले त्यसलाई स्वीकारेँ, तर नदिएको कुरालाई चाहिँ मैले माग्न पनि गएन। इन्टरभ्यूमा तपाईँले के पैसा आह्वान गर्न चाहनुहुन्छ? नाइ, म कसैलाई पनि भन्दिनँ, कसैले दिनुहुन्छ भने म स्वीकार्छु, तर म एकचोटि पनि कसैसँग म पैसा हेल्प चाहिँ माग्दिनँ भनेर त्यो कुरा पनि मैले बोलेको छु होइन। र बच्चालाई मैले तुरुन्तै अब यो कहाँबाट आएको बच्चा कस्तो हो होइन, उसको सम्पूर्ण टेस्ट गराउन लगेँ। सबैभन्दा मलाई के टेन्सन थियो भने यो बच्चालाई HIV AIDS छ कि छैन, विदेशबाट आएको भनेको छ, मेरो दिमागमा चाहिँ यति नै। र बेलामा बच्चालाई त्यो रोग रहेछ भने पनि त उसलाई उपचार गरेर त ठिक पार्न सकिन्छ भनेर मैले भोलिपल्टै हस्पिटल कान्तिबाला हस्पिटलमा लगेर तुरुन्तै तुरुन्तै उसको सबै मैले इलाज गरेर र मैले रिपोर्ट लिएपछि मलाई एकदमै क्लियर भयो। किन भन्दाखेरि मेरो मनमा भएको दुविधाहरूबाट म क्लियर भएँ र बच्चालाई खोप तुरुन्तै लगाउन लगेँ होइन। र बच्चालाई खोप लगाएर पनि अब बच्चाले लाउनु पर्छ, अब के के रोग लाग्छ भनेर भनिन्छ, त्यो कारणले त्यो खोप पनि लगाएँ। र मैले न्वारनको हाम्रो अब हिन्दू संस्कार अनुसार मैले नपाए पनि होइन, ऊ एउटा बाहिरबाट आएको बच्चा भए पनि त संस्कार अनुसारले त काम गरिदिनुपर्छ भनेर मैले उसलाई 7 दिनमा, छोरी मान्छेको कि 7 दिनमा न्वारन गरिन्छ कि 11 दिनमा गरिन्छ कि 9 दिनमा गरिन्छ भनेर पण्डितजीलाई सोधेँ। पण्डितजीलाई चाहिँ दिन तिथि मिति जुराउँदाखेरि चाहिँ उहाँले चाहिँ आइतबारको चाहिँ तिथि राम्रो जुरेको छ यो नानीको लागि भनेर सोमबारको दिन राखी थियो। किन भन्दाखेरि म एकदमै सुतक परेको अवस्था जस्तो गरेर मैले पूजापाठ सबै बन्द गरेर चाहिँ बसेको थिएँ होइन। म चाहिँ एउटा सुत्केरी भएको चाहिँ फिल गरिरहेको थिएँ र मैले पूजापाठहरू पनि घरमा हाम्रो केही पनि भएन। र चोखिनको लागि भोलिपल्ट अब यत्र साना नानीहरू छ, मेरो एउटै बाबु छ, राखी बाँध्न पर्छ, बच्चाहरू खुसी हुन्छ भनेर पनि अनि मैले त्यो आइतबार चाहिँ न्वारन गरेर क्लियर गरेर त्यसपछि चाहिँ मैले सोमबार चाहिँ बच्चाहरूलाई राखी बन्धन कार्यक्रम पनि गरेँ र मैले फेसबुकमा पनि पोस्ट गरेँ। मैले उहाँहरूलाई यति मात्रै भने कि यस बालगृहमा रहेको प्राप्तिका छोरीको चाहिँ न्वारनको समय यसै यसै गरेर हुने भएकोले सबैजना चाहिँ यो नानीलाई आशीर्वाद दिन हुन चाहिँ आइदिन हुन सबैमा चाहिँ अनुरोध गर्दछु भनेर मैले व्यक्ति विशेष कसैलाई पनि निमन्त्रणा गर्न सकिनँ। त्यो दिन पनि कम्तीमा पनि 200 जनाको लागि चाहिँ यहाँ खाना पाकेको थियो, 200 जना जतिले चाहिँ खाना खाएर जानु भएको छ। यति धेरै मान्छे आउनुभयो, पूजापाठ, उहाँको ग्रह शान्ति, नानीको ग्रह शान्तिहरू र उहाँको भविष्य, उसको भविष्यहरू सबै पण्डितजीलाई हेर्न लगाएँ। बच्चा चाहिँ एकदम ठुलो मान सम्मान पाउनेछ र अड्डा अदालतको चाहिँ एकदम ठुलो जज भएर काम गर्नेछ भन्दाखेरि वा मलाई कस्तो प्राउड फिल भयो कि ओहो जे होस् यो नानीले पनि अब अरू ल्याउने बच्चाहरूलाई चाहिँ उसले हेल्प गर्ला भन्ने मलाई ठुलो मान्छे हुने रहेछ र हेल्प गर्ला भने। र मैले त्यही दिन चाहिँ उसको पास्नीको पनि 5 महिनामा पास्नी गरिन्छ होइन, र मेरो मङ्सिर 18 गते चाहिँ मेरो बर्थडे छ, त्यो बर्थडेको दिनमा चाहिँ म यो नानीको पास्नी गर्छु भनेर पनि मैले बोलेँ होइन। र मैले सबै घर परिवार पनि मेरो एकदमै खुसी हुनुभयो, नानी ल्याएको छ बच्चा ल्याएको छ भनेर होइन। सबैजना सुरुमा चाहिँ मलाई कराउनु भएको थियो, सुरुमा चाहिँ मलाई सबैले कराएको, यो जहाँसुकै बरु आफू पाउनु नि दबाई गरेर होइन, र जहाँसुकै जसको पनि बच्चा उठाउन जान्छ यसले भनेर चाहिँ यस्तो यस्तो कराउनु भयो, हेर्नु छैन बुझ्नु छैन भनेर भने। र बच्चा ल्याउने बित्तिकै मैले घरमा सबैलाई भनेर गएको थिएँ, बच्चा लिन जाने बेलामा मेरो मम्मीलाई बुवालाई, मम्मीलाई भने, मेरो दुईजना दिदी हुनुहुन्छ मेरो गार्जेन होइन, उहाँ दिदीहरूलाई मैले भने ल मलाई चाहिँ यसरी बच्चा लिन बोलाएको छ म जाँदैछु भनेर भने। अनि मेरो हस्बेन्डलाई मैले जानकारी गराएँ, मेरो हस्बेन्ड चाहिँ बिरामी भएर काठमाडौँ आइरहनु भएको थियो, उहाँलाई 81 प्रेसर हाई भएको कारणले गर्दाखेरि अनि अफिसको गाडी आउने भएकोले गर्दाखेरि उहाँ त्यही गाडीमा आउनु भएको थियो। र हस्बेन्डलाई पनि मैले जानकारी गराएँ, तपाईँ कहाँ आइपुग्नु भयो, म त नानी लिन जान थालेको भनेर भने, ल जे जे गर्छ गर भनेर यसै गरी भन्नुभयो मलाई, उहाँले केही एन्सर दिनु भएन। र मेरो आफ्नै एउटा निर्णयले गर्दाखेरि र अनि बच्चा ल्याउने बित्तिकै सबैजनाले चाहिँ हेर्न खोजे र मैले त्यो फोटो चाहिँ मेरो दिदीलाई पठाएँ होइन, बच्चा हेर्दा तिमीहरू मलाई कराउँथे, बच्चा कति राम्रो छ बिचरा भनेर चाहिँ मैले यसरी भनेँ। भन्दाखेरि अनि दिदीले चाहिँ खुसी भएर बच्चा राम्रो छ भनेर फेसबुकमा चाहिँ पोस्ट गर्दैछ, केयर बाल गृहका पुष्पा अधिकारीलाई चाहिँ बधाई छ कान्छी छोरीको, मैले त्यतिखेर नै नाम प्राप्तिका भनेर मैले राखिहालेँ होइन, पुष्पाबाट र प्राप्त भएको कारणले गर्दाखेरि प्राप्तिका चाहिँ मैले नाम मिलाएर राखेँ।
हजुर।
र यसरी प्राप्तिका छोरीको जन्म भएकोमा चाहिँ धेरै धेरै बधाई छ भनेर उसले मलाई ट्याग गर्दैछ। त्यो ट्याग गर्ने बित्तिकै तुरुन्तको तुरुन्त सेयर भएर मिडियाहरू सबैले थाहा पाउनुभयो। मैले मिडियालाई जानकारी गराएको होइन, कतिजनाले भन्दै हुनुहुन्छ बच्चा आफै कार्टुनमा हाल्ने र भाइरल हुनको लागि चाहिँ मिडियालाई खबर गर्यो भनेर भन्यो, तर मैले त्यो मिडियालाई खबर गरेको होइन। खबर कुन अवस्थामा गएर भयो भन्दाखेरि मैले त्यही जानकारी गराएको भने मेरो ध्यान चाहिँ बेला बेलामा चाहिँ म सिसी क्यामेरामा चाहिँ हेर्थेँ होइन, मेरो छोरीहरू के गरेछ भनेर, तर हिजोदेखि म त्यो सिसी क्यामेरामा पनि हेरेको छैन। मलाई केही चाहिँदैन, बरु म अर्काको भाँडा माझेर चाहिँ बच्चा पाल्छु, मलाई त्यो 11 जना बच्चा चाहिँ ल्याइदिनु। म एउटा नारी भए पनि नि कसैसँग डराउँदिनँ, गलत गर्दिनँ, तर कसैसँग पनि डराउँदिनँ, गलत गर्छु भने म झुकेर सरी पनि मैले भनिरहेको छु होइन। र यो नानीहरूलाई चाहिँ म भाँडा मोलेर पनि जतिसुकै ऋण गरेर भए पनि भोलि पर्सि त यिनीहरूले कमाएपछि त उनीहरूले गरेको त तिर्छन् नि त होइन, तिर्छन्। र आफ्नो आफ्नो यस्तो अवस्थामा तर उनीहरूले भोलिका दिनमा चाहिँ यो देशको लागि केही गर्ने खालका बच्चा छन्। जो मेरो फेसबुकमा जोडिनु भएको छ उहाँहरूले हरेक बच्चाहरूको एक्टिभिटी हेर्नु होला। केयर बाल गृह भनेर चाहिँ सबै पब्लिकमा पोस्ट छ र केयर बाल गृह भनेर चाहिँ सर्च गर्नु होला नेपालीमा, उहाँ गएर त्यो नानीहरूको हरेक एक्टिभिटी हेर्नु होला। बच्चाहरू हेर्दा लाग्दैन अनाथ बाल गृहमा बसेको जस्तो, एउटा आमाले बरु त्यति धेरै आमा बुवा भएको बच्चालाई बरु त्यति शिक्षा दिएको छैन, त्यो नानीहरू त्यति धेरै संस्कारी छन्। र मैले आजभन्दा 3 वर्ष अगाडिदेखि म कसैसँग पनि मैले 1 रुपियाँ पनि मैले डोनेसन मागेको छैन। मेरो गर्ल्स होस्टल चलाएर मैले नानीहरूलाई ऋण लिएर चाहिँ मैले खुवाएको छु। अहिले पनि मैले ऋण तिर्न सकेको छुइनँ। विभिन्न सहकारीहरूमा गएर आउनुहोस्, को आउनुहुन्छ, म गएर चाहिँ म ठाउँ ठाउँमा चाहिँ मैले ऋण लिएको चाहिँ म कागज म देखाइदिन्छु। विभिन्न सहकारी भयो, व्यक्तिसँग भयो, म सबै म देखाउन तयारी छु। तर अझ पनि मैले तिर्न सकेको छुइनँ होइन, म उक्सिन सकेको छुइनँ। र यो नानीहरूलाई चाहिँ मैले यसरी राखिरहेको छु। 1 वर्ष यता आएर मात्रै मेरो होस्टेल पनि अलिकति नराम्रोसँग होइन, कन्डिसन नराम्रो भयो, अब देशको अवस्था यस्तै छ, अनि अलिक विद्यार्थी नभएको कारणले चाहिँ गर्दाखेरि मलाई अलिकति गाह्रो भएर चाहिँ मैले मिडिया मार्फत चाहिँ भयो भने विभिन्न सहयोगी मनहरूसँग जान्छ। धेरै सहयोगी मनहरू हुनुहुन्छ, सहयोग गर्ने ठाउँ नपाएर बसिरहनु भएको छ होइन। र सहयोगी मनसम्म जानुभयो भने चाहिँ मलाई केही हेल्प हुन्छ भनेर मलाई विदेशबाट चाहिँ धेरैजनाले चाहिँ फोन गर्नुहुन्छ र मलाई एकदमै शुभचिन्तक हुनुहुन्छ। तर आजको दिनमा मेरो एउटा सानो मिस्टेकले दुनियाँ ठाउँबाट मलाई कराइरहनु भएको छ, तपाईँ फ्रड हो भन्नुहुन्छ। त्यो म्यासेज हेर्दा मेरो मुटु थर्र काम्छ। म पनि त नेपाली आमाले जन्माएको छोरी हो नि त होइन। र यो समाजमा मैले केही गर्छु भनेर हिँडेको छु भने यहाँहरूकै साथ र सपोर्टले, पैसाले मात्रै होइन बोलीले पनि साथ र सपोर्ट गरिदिनु भयो भने मलाई अझ हौसला बढ्छ। म विभिन्न कारणले चाहिँ अलिकता आर्थिक, शारीरिक, मानसिक सबै रूपमा चाहिँ तनावमा बसिरहेको हुन्छु र हजुरहरू जस्तो मान्छेहरूसँग मैले आफ्नो समस्या सेयर गर्न पाउँदाखेरि बच्चासँग यस्तो समस्या म सेयर गर्न सक्दिनँ नि त। मेरो छोरा छ, छोरासँग सेयर गर्न सक्दिनँ र मैले पालेको नानीहरूसँग पनि मैले समस्या सेयर गर्न सक्दिनँ। र यसरी मैले सेयर गर्न पाउँदा पनि मलाई चाहिँ एकदमै आत्मबल चाहिँ एकदम बढेर आउँछ। ओहो, आज अब चाहिँ मैले रुन पर्ने दिन आउँदैन है। एक बोरा चामल दिनुभयो भने एक हप्ता टर्छ, अर्को बोरा चामल फेरि अर्कोले ल्याइदिनुहुन्छ, यो महिना त त्यसै टर्छ। र कतिजना बर्थडे मनाउन आउनुहुन्छ, उहाँहरूलाई चाहिँ म रिक्वेस्ट गर्छु प्लिज बरु केक नकाटिदिनु होला, केक काट्ने पैसाले चाहिँ बरु एक बोरा चामल ल्याइदिनु भयो भने एक हप्ता टर्छ। केक त अब खाए पनि हुन्छ नखाए पनि हुन्छ। र कतिपय सहयोगी मनहरूले दिदी तपाईँलाई के को आवश्यकता छ भन्नुहुन्छ, म क्लियर भन्छु। अब मसँग 10 बोरा चामल छँदैछ भने 10 बोरा चामल छ भने चामल किन ल्याउने होइन, चामलको साटामा बरु अरू अरू कुरा ल्याइदिनु, बरु तरकारी खाने पैसा 1-2 हजार मलाई दिनु होला, बरु बत्तीको पैसा मलाई दिन पर्दैन, तपाईँहरूले नै यी सेवा मार्फत तिर्दिए पनि हुन्छ, म बिल दिन्छु भनेर पनि उहाँहरूलाई पनि मैले कति धेरै भनेर धेरैजनाले चाहिँ मलाई माया गरिरहनु भएको छ। र यो एउटा सानो मैले मिस्टेकको कारणले, सानो त के भन्नु धेरै नै ठुलो मिस्टेकको कारणले गर्दा होइन, र म एकदमै सबैको नजरबाट गिरेँ। र यहाँहरूलाई चाहिँ फेरि पनि म एकदमै पोजिटिभ काम गरेर चाहिँ फेरि यस्तै यस्तै मैले सम्मान मान सम्मान लिएर फेरि यहाँहरूको सामु चाहिँ मैले राम्रो राम्रो काम गरेर चाहिँ म अगाडि बढ्नेछु। र एकचोटि गलत गर्यो भन्दैमा त्यसलाई लात्ताले हानेर भिडबाट लडाउन मिल्छ जस्तो मलाई लाग्दैन होइन। गलत सबैबाट हुन्छ, गलत स्वीकार्नु नै त्यसको एकदमै ठुलो महानता हो होइन। र मैले पटक पटक प्रत्येक मिडियालाई चाहिँ सरी भनिसक्नुभयो। अस्ति हाम्रो पुण्य गौतमजीले मलाई भन्नुभयो तपाईँ यत्रो काण्ड गरेर पनि तपाईँको फेस यस्तो उज्यालो छ भनेर भन्, किन मैले कसैको हत्या त गरेको थिइनँ नि त, कसैको अपहरण त गरेको थिएन नि त, गरेको छु त। वरिष्ठ पत्रकार होइन, र देश विदेशमा चाहिँ उहाँले धेरै दुखी पीडितको चाहिँ सेवा गर्दै आउनुभएका हाम्रा भाग्य न्यौपाने भाइ, म भाइ नै भन्छु होइन, मैले उहाँलाई हेपेर भने होइन, भाइ नै भन्छु सानो भएर। र उहाँले मलाई यहाँ यत्रो थर्काउनु भयो, तल गएर बच्चालाई चाहिँ के भन्नुभएछ भने तेरो आमा फ्रड हो, तँलाई म अर्कै नयाँ आमा खोजिदिन्छु, यो आमालाई त्यो अर्को आमा यस्तै पुष्पा आमा जस्तै त अर्को आमा चाहिँ पाउँछस्, र तेरो आमाले त तँलाई त 50,000मा पनि अब त बिक्री गरिदिन्छ र नराम्रो कार्यमा तँलाई लगाउँछ, तँलाई म अर्कै नयाँ आमा खोजिदिन्छु। त्यस्तो असर त्यो बच्चालाई मैले भने नि, त्यो बच्चाको आमा म छु र मैले जे गलत गरेँ सबैको भोग्न म तयारी छु भने बच्चालाई किन टर्चर दिने? मेरो अफै थियो र होइन उहाँहरू सबै गुट्टु टुटु माथि आउँदाखेरि म त तर्सेँ। 15-20 जना हुनुहुन्छ, एउटाले कस्तो कस्तो क्वेसन सोधिरहनु भएको छ, कसले के गरिरहनु भएको छ, कसले के। अनि मैले के सोध्छु भने नि, इन्टरभ्यू भनेको दोहोरो कुराकानी हुन्छ होइन, र मेरो पनि कुरा सुन्नु पर्यो र उहाँहरूको पनि कुरा सुन्नु पर्यो।
ओके।
एक होरो कुरा राख्ने हो भने त उहाँहरू सडकभन्दा बाहिरै बसेर फोटो खिचेर गएको भए त हुन्थ्यो नि त। भाग्य न्यौपाने भाइले एउटा क्वेसन गरेको चाहिँ अरू मलाई दिमागै छैन, मैले उहाँले त्यो थर्काएपछि मेरो एकदमै नर्भस भएर मैले के के बोलेँ मलाई थाहा छैन, मलाई थाहै छैन, मैले त्यो दोहोऱ्याएर हेरेको पनि छुइनँ। मलाई यति मात्रै वर्ड एउटाले चाहिँ टच गर्यो, के गर्यो भने तपाईँ त समाजसेवा के गर्नुहुन्छ, तपाईँ त यस्तो ठग मान्छे हुनुहुँदो रहेछ, तपाईँ त फिल्म खेल्ने कि के गरेको भए हुन्थ्यो नि। त्यो वर्डले चाहिँ मलाई अति नै टर्चर गर्यो र बच्चालाई गएर चाहिँ त्यो कुरा भन्ने होइन, बच्चालाई कति धेरै असर पर्यो, मेरो मम्मीले के काम गरेको थियो र हजुरलाई त यस्तो यस्तो भन्यो। त्यो दिन बच्चाले भाग्य दाईले पनि यस्तो भन्यो, उनीहरूले चाहिँ भाग्य दाईले चाहिँ हामीलाई धेरै सेवा गर्नु भएको छ, उहाँले गरेकोले हामीले चाहिँ धेरै देश विदेशमा चिन्नुभयो भनेर जहिले पनि उ गरिरहेको थियो। तर मलाई त्यो गाली गरेपछि हिजो रुँदै भनेको छु, यो भाग्य दाईले गर्दाखेरि आज हामी यसरी यहाँबाट जानु पर्यो भनेर रुँदै बोल्दै गरिरहेछ बच्चाहरूले एउटा भिडियोमा। होइन, सबैजनाले त्यो रातो भालेको पैसा खुरुक्क लगेर त्यो दिदीलाई दिनु, त्यो एकदमै नराम्रो ओडले चाहिँ यहाँनिर चाहिँ मैले तपाईँलाई चाहिँ एकदम बधाई छ बधाई छ भन्नुभयो। तल गएर चाहिँ मलाई के अरे सरू सुनुवारले एउटा लेडिज भएर मैले जब 12 उहाँले चाहिँ मलाई कालो मोसो दल्न आउनु भएको, मलाई घरबाट निकाले।
ओके, सर सुनार।
मैले के चाहिँ त्यस्तो काम बिगारेको थिएँ, उहाँले मलाई कालो मोसो दल्न आएको दिन मैले पनि हेर्छु, म पनि एउटा लेडिज हो तर हिम्मत कहिले पनि हार्दिनँ। गलत गरेको छु, मैले गलत स्वीकारिसकेको छु, तर कालो मोसो दल्न आउने दिन मलाई कोही पनि साथ सपोर्ट चाहिँदैन, म एक्लै काफी छु। चारचोटि त्यसलाई उठाएर म पछारिनँ भने नि मलाई के आमाले जन्माएको हो र। म पनि एकदमै म छेत्रीको छोरी हो, हिम्मत गर्छु, रिस उठ्दैन उठ्दैन, उठ्दै उठेपछि मलाई मजाले मलाई उठ्छ। मैले त त्यो लाइभ साइभ मैले केही हेरिरहेको थिएन, मैले कुनै मिडियासँग पनि म टच थिएन, सिर्फ मैले इन्टरभ्यू दिएँ, इन्टरभ्यूको पछाडि मैले कुनै पनि मैले मेरो आफ्नो इन्टरभ्यू हेरिरहेको छैन। तर बाहिर गएर चाहिँ आन्दोलन गरेर यसलाई घर निकाल, यो यस्तो हो रे, यो यस्तो हो रे, यो फ्रड आइमाई हो रे, हेर्नु त मेरो बदनाम गरेको। मेरो भिडियो पनि हेर्नु भएको होला। मलाई अप्ठ्यारो महसुस भएर मलाई त्यस्तो मेरो हस्बेन्डसँग पनि मलाई त्यसरी टाँसेर बस्न मलाई अलिकता, किनभने मिडियाको अगाडि छु नि त होइन, र भाइ होस् कि दाई होस् कि आमा होस् कि बुवा होस् जोसुकै होस्, मलाई त्यसरी टाँसेर बसेको मन पर्दैन, जिउमा धापा मारेको मन पर्दैन, मलाई त्यो फोहोर फोहोर कुरा बोलेको मलाई मन पर्दैन होइन। र उहाँले मलाई टाँसेर त्यसरी आउँदाखेरि म कस्तो अड फिल गरेर म पछाडि पछाडि सरिरहेको थिएँ, तर पनि उहाँले चाहिँ बुझिरहनु भएको थिएन होइन। अनि र पुण्य गौतमले पनि त्यही गरिरहनु भएको थियो तल होइन। र उहाँसँग पनि म यसो गरी चाहिँ टाँसेर तपाईँ यहाँ बस्नुहोस् भनेर अझ उहाँले मलाई यसरी ठेलेर बसिरहनु भएको थियो। मलाई कति धेरै अड फिल भइरहेको थियो, तर क्यामेरा तेर्साइरहेको थियो। मैले केही घरिघरि त मलाई लागिरहेको थियो म उठेर म थप्पडले हान्छु भनेर होइन, यही मिडियाको अगाडि, तर मसँग शक्ति थिएन त्यतिखेर, सबै मसँग चाहिँ भिडिरहनु भएको थियो। भरे मैले थप्पड हाने भने फेरि मसँग चाहिँ ओर्लिने हो कि यो मेरो मिस्टेक हुने हो कि भन्ने चाहिँ मैले कसैलाई पनि एकचोटिमा 15 जना 20 जना लिएर आउनुभयो, 10,000 पैसा कहाँ कहाँबाट चाहिँ पैसा उठाएर, कसैसँग 1,000, कसैसँग 2,000, कसैसँग 5,000 उठाएर लिएर आउनुभयो। तर मिडिया कतिजना ल्याउनु भयो भने 25 जना जति मिडिया लिएर आउनुभयो उहाँले, हाम्रो पुण्य गौतमले।
ओके।
र बोल्ने शब्द उहाँको यस्तो ठाडो भाषाले चाहिँ बोल्नुभयो। अब एकचोटि इन्टरभ्यू मैले दिइसकेँ भनेपछि उनीहरूको पो जिउमा इनर्जी छ, खाएका छन्, मस्तले हिँडेका छन् होइन, र म त पानी सुद्धा पनि खाएको छैन, मैले सबैलाई कन्ट्रोल गरेर बस्नु परेछ भनेपछि बेला बेलामा मलाई आएर चाहिँ टर्चर गर्ने होइन होइन। र मिडियामा मैले एकचोटि जे मेरो भित्रको जे जे कुरा थियो मैले बोलिसकेँ भनेपछि मलाई एउटै कुरा चाहिँ चारचोटि दोहोऱ्याएर यो मलाई कुरा सम्झाउन नआउनु भनेर भने फेरि 2 घन्टामा त फेरि 15-20 जना मिडिया चाहिँ बोकेर आउनुभएछ।